सुँगुरको जस्तो थुतुनो चाहिँ नबनाऊ होला हौ, त्यसको साँढेलाई आएर हान्ला।
तमु लोसारको अवसरमा होइट नामबाट परिचित कलाकार बुद्धि तामाङले निर्माण गर्न लागेको नयाँ चलचित्र कुस्तीको घोषणा गरेका छन्। अनिल योञ्जनको लेखन तथा निर्देशनमा बन्न लागेको यस चलचित्रमा धिरज मगर र मिरुना मगरले मुख्य भूमिका निर्वाह गर्ने भएका छन्। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
क्षमतावाला युवाहरू सबै खाडीमा, बुढाहरू चाहिँ झन्डावाला गाडीमा।
धिरज मगर योभन्दा पहिले चारवटा फिल्ममा काम गरिसकेका छन्। उनले भागवत एक गीता, इन्टु मिन्टु लन्डन, जेकी इन 20, खुस्मा लगायतका फिल्ममा काम गरिसकेका छन्। खुस्मा सुपरहिट फिल्मभित्र पर्छ र यो फिल्म केही समय अगाडि मात्रै रिलिज भएको थियो। यो फिल्मको गीत नेपालमा मात्रै होइन, ग्लोबल ट्रेन्डिङमा पर्न सफल भएको थियो। त्यसैगरी मिरुना मगरको बारेमा भन्ने हो भने उनी हालको समयमा एक नम्बरमै पर्छन्। उनी जारीबाट दर्शकमाझ बढी चिनिएकी हुन्। लाल पूर्जा, चचहै, रोज, साइनो, कबड्डी 4 the final match, जारी, नाङ्गो गाउँ, रङ्गेली, मनसरा र घर ज्वाइँ लगायतका फिल्ममा खेलिसकेकी छिन्। उनी दर्शकहरू माझमा हालैदेखि बढी परिचित भएकी हुन्। विशेष गरी कबड्डी 4 the final match, जारी, मनसरा, नाङ्गो गाउँ र ज्वाइँसाब यी फिल्मले मिरुनालाई दर्शकहरूमाझ स्थापित गर्न भूमिका खेलेको फिल्म हो। फिल्म कुस्तीको घोषणा सँगसँगै चलचित्रको पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा धिरज हल्का गुलाबी रङको ज्याकेटमा छन्, जसले क्याजुअल युवकको व्यक्तित्व झल्काउँछ। मिरुना हल्का हरियो र सेतो ड्रेसमा छन्, जसले शालीनता र परिपक्वता देखाउँछ। पोस्टरको रङ संयोजनले यी दुई फरक व्यक्तित्व वा फरक परिस्थितिलाई समेट्न खोजेको देखिन्छ। पोस्टरमा पात्रहरू बीचको दूरी र अनुहारको मनोभावनाले सम्बन्ध, मनोवैज्ञानिक द्वन्द्व वा चुनौतीपूर्ण परिस्थितिलाई देखाउन खोजेको बुझिन्छ। निर्देशक योञ्जनको अनुसार कुस्तीमा एक जोडीको कथालाई देखाइनेछ, जहाँ उनीहरू एक अर्कालाई धेरै माया गर्छन् र आआफ्नो स्वभावका कारण सम्बन्धमा चुनौती सामना गर्छन्। कलाकार बुद्धि तामाङले कथावस्तु र टिमका कारण आफू निर्माणमा आएको बताएका छन्। उनले भने, म यही क्षेत्रमा छु। यसपटक कथावस्तु मन पर्नुका साथै टिम अनुभवी रहेकोले निर्माताको रूपमा अगाडि आएको हुँ। यसपटक सबैको साथ र सहयोगले यो यात्रा सफल हुनुमा विश्वस्त छु। हामी फिल्मको विषयमा अन्य जानकारी र टिमको परिचय बिस्तारै दिनेछौँ, उनले भने। बुद्धि तामाङले नेपाली सिने क्षेत्रमा दिएको योगदानबारे हामी सबैलाई थाहा छ, तर योभन्दा पहिले उनले एउटा कलाकारका रूपमा रहेर योगदान गरे। अब निर्माताका रूपमा डेव्यु गर्दैछन्। कलाकारको रूपमा एक सफल कलाकारका रूपमा स्थापित छन्, तर निर्माताको रूपमा आफूलाई स्थापित गर्न सक्छन् या सक्दैनन् त्यो भने फिल्म रिलिज भएपछि थाहा हुनेछ। नेपाली सिने क्षेत्रमा निर्माताको रूपमा स्थापित हुन धेरै चुनौतीहरू छन्, किनकि धेरै ठुलो मार्केट छैन, मार्केटभन्दा बढी फिल्म निर्माण हुन्छ र अर्कोतिर विदेशी फिल्मको पनि धेरै प्रभाव छ। विदेशी फिल्म सँगसँगै नेपाली फिल्मसँग पनि कम्पिटिसन गर्नुपर्छ र अहिलेको दर्शकहरू पनि धेरै अपडेट भइसकेका छन्। झारझुरे फिल्महरू रुचाउँदैनन्। फिल्म राम्रो भयो भने मात्रै चल्ने हो। नेपाली सिने क्षेत्रमा यो सब चुनौतीसँगै लडेर आफूलाई स्थापित गर्नुपर्छ। कलाकार बुद्धि तामाङ पनि निर्माताको रूपमा सफल हुन्। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे हाम्रो च्यानललाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद। जय नेपाल।